तपाईँहरूले हालिदिनु न त, ल तपाईँहरूले सक्नुहुन्छ बत्ती हालिदिनु।
लिएर हरेक
तपाईँ त्यस दयामाया छ भने हालिदिनु ल।
बाट पैसा उठाइ उठाइ तिरेछ।
कङ्कलीमा आमाले ऊ कङ्कलीमा आमालाई ल कसम खा त, कसम खाऊ त, सम्झेर चाहिँ कसम खाऊ त, खोइ थाहा छैन, नचाहिने कुरा नगर।
अनि हामी पनि तिर्दो रहेछु, बुवाले पनि तिर्नु हुँदो रहेछ पैसा होइन। चतुङ्गल गएर ऊ के अरे बत्तीको बिल त हामीले पनि तिरेको थियो बुवा एक वर्ष, अनि त्यो अर्को वर्षदेखि चाहिँ तिर्दा तिर्दै नि अनि यहाँ हटाउनलाई काटिदिनु, हजुरलाई पनि चाहिन्थ्यो हामीलाई पनि चाहिन्थ्यो भन्यो।
ल छोडिदियो त्यो कुरा, छोडिदियो।
अनि उहाँले गएर सुनाउनु भएको छ छोरीलाई, सुनाएपछि अनि एकैचोटि आएर झ्याप्पै कपालमा समातेर लडाएर कुट्या हजुर।
अब अहिले भाइ हाम्रो मुद्दा यति मुद्दा काहीँ सुनाउने भएन होइन।
अनि अब कुटपिट गऱ्यो भने मलाई सहारा पाइनँ भने मैले प्रहरी बोलाउनु पनि नहुने अरे होइन, नहुने, यो टोलको बेइज्जत हुन्छ भन्ने
किन चाहिँ नहुने?
जो मान्छेले बास दिन्छ त्यही मान्छेलाई चाहिँ नि यसले चाहिन्थ्यो नचाहिन्थ्यो दुःख यति दियो कि
छ अगाडि नै
धाराबाट पानी भर्न नपाउने हो?
धारो मात्रै छ, पानी आउँदैन।
होइन।
आउँदैन पानी?
आउँछ हजुर, पानी आउँछ,
बिहान
पानी आउँछ।
पानी आउँछ।
तपाईँको जग्गामा बस्नु भएको छ, हाम्रो प्रिन्सिपल सरलाई चाहिँ के पिर परेर उहाँको घरमा चाहिँ आगो लगाइदिन्छु
खोइ त्यो
आगो लगाउनु
भन्नुभएछ त?
कोही सबैले समाजमा मिल्न नसक्ने व्यक्ति रहेछ कि भनेपछि त्यहाँबाट त्यही हो, त्यहाँबाट उनीबाट
नसक्ने, मिल्न नसक्ने भनिसकेपछि उहाँहरूलाई यो
कारण कस्तो हो?
तपाईँको फेरि पैसा दियो भने बत्ती जोडिन्छ त?
किन दिने, दिने पर्छ भन्छ र दिने पर्छ भन्छ छैन भाइ बत्ती।
छ कि के?
म कोहीसँग झगडा गर्न पनि गएको छैन, मैले आज खाना पाइनँ, मलाई एक छाक खाना दिनु नपनि भन्न गएको छैन हजुर होइन। म कोहीसँग झगडा पनि गर्न गएको छैन। हामी राति काम गरेर कहिले 9 बजे कहिले 8 बजे भगवान्को दियो बालेर पनि हामीले गुजारा गरिरहेको छ, हजुरले देखिराख्नु भएको छ होइन। अब पैसै तिर्छौँ, अब पैसै होइन, पैसा तिर्दा तिर्दै पनि हामीले पानी खान पाएनौँ।
तिमीले के गर्छौ कसो त्यो तिम्रो पछि को लाएर
मैले सन्तोषी बहिनीको घरमा मैले 900 रुपियाँ पैसा लिएर पनि पोहोर मैले घरमा पुर्याउन गएँ होइन।
को सम्झेछ नि?
पहिला पानीको अध्यक्ष सन्तोषी बहिनी हुनुहुँदो रहेछ होइन।
सन्तोष भने ऊ राम्ररी काका कान्छी बुहारी क्या, राम्ररी काका कान्छी बुहारी।
अनि सन्तोषी बहिनीलाई हामीले घरमै मेरो छोराले अलिकति पैसा ल्याइदियो, अनि मेरो काम थिएन, हामीले काम गरेको थिएन, मैले गरेको थिइनँ, बाख्रा पाठा पालेर बसेँ हजुर। अनि म गएँ, पैसा पुर्याउन गएँ, आशिषले पैसा लिएर आयो, गएँ अनि पानीको पैसा तिरेँ। हुँदा हुँदै हुँदा हुँदै अहिले अब 2 वर्ष भयो हजुर पानी खान नपाएको। हामीलाई पनि त चित्त दुख्छ नि, हजुरले पनि त एउटा हाम्रो बुवा भनेकै हजुर हो। त्यही भनेर हामी अस्ति त्यहाँ पनि गएको थियौँ, पानी चाहिँ अलिकति खान दिनुभएको भए कस्तो कस्तो अपराधीलाई, पापीलाई त पानी खान मना हुँदैन भने म पापी त होइन हजुर, अपराधी पनि होइन। एउटा भगवान्को थानमा बसेर लाखबत्ती बालेर धर्म कमाएर पाइँदैन हजुर। पानी जस्तो चिज रोकटोक चाहिँ हुँदैन एउटा समाजमा। म पनि यहीँको नागरिक हुँ, म पनि बाहिरबाट आएको होइन हजुर, भ्याली पसेको पनि होइन होइन। मेरो पुरै खानदान पनि हजुरले देख्नु भएको छ, चिन्नु भएको छ। म पनि यहीँ गाउँघरको छोरी चेली बुहारी हो। अनि अब त्यसरी मैले के चाहिँ अपराध गरेँ हे भगवान्, मैले के अपराध गरेँ? आज भगवान्को दियो बत्ती बालेर हामी खाना खान्छौँ होइन।
तिमीलाई समाजले घृणा गर्छ भनेदेखि मेरो के लाग्छ?
कारण चाहिँ के हो त हजुर, मैले के चाहिँ गरेँ के कारण म खोज्छु क्या, म कारण जहाँ पनि
समाजले घृणा गर्नुको कारण
ओ समाज जोड, समाजले भन्छ,
खोज्न सक्छु होइन, म जहाँ जान पर्छ बरु अहिले आएर मलाई मारिदिनुहोस्, म मर्न
समाजले भन्छ।
यो ल त दिदी तपाईँ चुप लाग्नुहोस् त, उहाँ बुवाको जग्गा अरे नि त अनि यो त अनि अर्काको
तयार छु होइन। होइन बुवाको जग्गा हो, उहाँले पहिल्यै मलाई भन्नुभएको थियो होइन, मेरो हो यो सबै यताउति मेरो हो।
के भन्नुभएको थियो?
अनि मैले भने वन जङ्गलको ठाउँमा बस्छु हजुर, 2-4 वर्षपछि हटाउनुहुन्छ भने म बस्दिनँ।
ए
अनि म 2-4 वर्षपछि हटाउनुहुन्छ भने हामी बस्दैनौँ पनि भन्दाखेरि होइन, मैले बोलेपछि हुन्छ, हजुरहरूको छोराहरू आएपछि पछि हप्की दप्की गरेर हामीलाई हटाउनु खोज्नु होला, यत्रो लिखित छैन।
अनि तिमीलाई लिखित छ त? लिखित छ?
म झुटो बोल्दिनँ हजुर, म झुटो बोल्दिनँ हजुरले।
हो।
त्यही मैले एउटा मनको विश्वास राखेँ नि त हजुर, एउटा बुवा जस्तो मान्छेले त्यस्तो गर्नुहुन्न। अनि अब अहिले हुँदा हुँदै त्यहाँ एउटा जग्गा के अरे घर भत्काइदिनु भयो, त्यो पनि हामीले
मेरो छोरीहरूले समाजले त गर्छ गर्छ,
के गर्छ भन्ने मतलब बुवा के?
सह्यौँ। अब यो भत्काइदिन्छु भन्नुहुन्छ, नबस, बस्न नदिने होइन।
यहाँ नबस भनेर भन्छ, यहाँ बनिदिँदैन। नगरपालिकाले हाम्रो चन्द्रगिरी पाउनुहोस्,
एकछिन बुवा कुरा भन्नु।
भन्नुहोस्,
उसले मुद्दा म बुढो मान्छेलाई हाम्रो पुलिस हेडक्वार्टरमा सिधै पुऱ्याइ होइन, महिला आयोगमा सिधै पुऱ्याइ कानुन बिनुसँग जो मान्छेले बास दिन्छ त्यही मान्छेलाई चाहिँ नि यसले चाहिन्थ्यो नचाहिन्थ्यो दुःख यति दियो कि बाबा।
अनि पछि भत्काइदिन्छु हटाइदिन्छु भनेपछि मलाई पनि त पिर लाग्यो, यत्रो मैले बनाएँ, लगानी गरेँ, म
तपाईँहरूलाई मैले चाहिँ नि
पक्नु दिदी,
ऋणमा
बोल्नु
बुवालाई बोल्न दिनुहोस् न पहिला, बुवाको पनि
कर्जामा
तिम्रो
कुरा सुनौँ,
एकछिन बोल्न
मात्रै कुरा नगर
भन्नु
बोल्नु न।
बुवा पनि सुनौँ न।
होइन, मलाई एक वचन नसोधिकन होइन यसले मुद्दा दिए बिना उयसको होइन, केही लछार पछार नलाग्ने। आखिरीमा चाहिँ नि यहाँ नगरपालिका हाम्रो चाहिँ वडा कार्यालयमा चाहिँ नि पहिले निवेदन दियो। निवेदन दिएपछि वडा अध्यक्षले के जवाब दियो? वडा अध्यक्षको नाम के हो त? बाल मुकुन्द बिडारी। के तपाईँलाई चाहिँ नि बस्नलाई बाले चाहिँ नि गणेश बुवाले के लिखित दिनुभएको छ त? लिखित दिनुभएको छ भने हाम्रो केही बोल्ने अधिकार हुन्छ, लिखित दिनुभएको छैन भनेदेखि बोल्ने अधिकार केही पनि छैन भनेर चाहिँ त्यो जवाब दिएछ। जवाब दिएपछि अनि ऊ कहाँ गएछ भनेदेखि महिला आयोगमा। महिला आयोग कहाँ छ त?
त्यो त हजुरहरूलाई थाहा होला नि होइन।
हजुर हजुर।
यो ठ्याक्कै भद्रकालीको अगाडि रहेछ। त्यहाँ पुगेपछि अनि के भयो, इन्सपेक्टर यही एरियाको इन्सपेक्टर कहाँ बस्ने, बलम्बु सतुङ्गल होइन, सतुङ्गलको इन्सपेक्टर चाहिँ नि शङ्कर कोइराला के शङ्कर खड्का र मलाई चाहिँ नि मुद्दा दिएछ। दिएपछि शङ्कर खड्काले मलाई फोन गरेपछि गणेश के अरे दाइ तपाईँ र मेरो नाममा चाहिँ नि उसले चाहिँ नि महिला आयोगमा मुद्दा दिएर रहेछ, त्यो तपाईँ जानुहोस् भनेर चाहिँ नि उसले भनेपछि मैले थाहा पाएँ। म तुरुन्तै गएँ। गएपछि यी बुढाबुढी त्यहीँ रहेछ, हेर्नुहोस् है, त्यहीँ रहेछ। अब म त मेरो त लिखित केही पनि थिएन त्यहाँ होइन। अनि त्यहाँको नियम के रहेछ भने डाइरेक्ट चाहिँ नि गएर चाहिँ नि त्यो ऊ गर्नु हुँदो रहेछ। अनि म अब मेरो त दोष केही पनि थिएन, म तुरुन्तै त्यो सुन्नासाथ म गएँ। जानासाथ चाहिँ नि अनि त्यहाँ हाम्रै महिला प्रहरी हवलदारहरूले ड्युटी गर्दो रहेछन्। अनि कहाँदेखि आउनुभएको, म यो विषयमा आएको, यो विषयमा मेरो उपरमा चाहिँ नि मेरो नाममा चाहिँ नि यहाँ उजुर दिएको छ अरे, कसले त जानुका केसी भन्नेले भने।
के विषयमा चाहिँ दिनुभएछ उजुरी?
अनि अब खै घरबाट यो छाउरो निकाल्न आयो, छाउरोबाट निकाल्न आयो, उठीबास गर्न नपाउने उसमा किन गर्यो भनेर दिएछ।
हजुर।
दिएपछि अनि अब मेरो त केही पनि उ थिएन। अनि मैले त्यहाँ त्यो दर्ता भन्नुहोस्, दर्ता किताब हेरेँ।
निर्णय चाहिँ के भयो त्यहाँबाट फेरि?
हेरेपछि ए रहेछ, हो हो ऊ माथि छन् माथि छन् भने होइन। अनि ती महिला हवलदारले मलाई डाइरेक्ट चाहिँ नि 6 नम्बर कोठा लगेपछि अनि हाकिम भनौँ न उपसचिव रहेछन् महिला। अनि होइन आन यता भित्र आ त, बिहामा जाने तर यहाँ हेर न यस्तो।
ए के गर्छ?
अनि ए मिडिया आउनुभएको रहेछ
हजुर पनि यतैको हो?
मेरो काका हो यो।
ए होइन, हजुर पनि यहीँको बासिन्दा हो?
होइन। अनि
हामी यहाँ केही कुरा उहाँले बोलाउनु भएको थियो र बुवासँग बुझ्दैछौँ।
ए कसले उहाँले?
हजुर।
ए हुन्छ।
अनि अनि उपसचिवलाई मैले डिटेलमा कुरा गरेपछि ए ल ठिक छ, तपाईँ उहाँलाई चाहिँ नि त्यो कम्प्युटर शाखा लैजानु भनेर भन्यो। भनेपछि अनि कम्प्युटर शाखा लिएर गएँ होइन। अनि मैले त्यहाँ त्यो आफ्नो फाइल उहाँले दिएको, मेरो त केही पनि थिएन, उहाँले दिएको चाहिँ नि यसो हेरेपछि ल बा जानुहोस्, हामीले बुझ्यौँ, तपाईँ जानुहोस्, तपाईँलाई चाहिँ नि भदौ 12 गते, यो गएको भदौ 12 गते आउनुहोस् भनेर चाहिँ नि मलाई भने। खोइ के दिनु त मलाई चाहियो नि, आउनलाई म बिर्सिन्छु होइन, प्रमाण दिनुहोस् भने। अब उनीहरूलाई नि अलिक गाह्रो हो नि होइन। अनि म आएँ, फर्केर आइरहेको थिएँ। जब मेरो घर आउने यो कलङ्की चोकमा आइपुगेको थिएँ, फोन आयो। अनि ट्याक्क मोटरसाइकल रोकेर अनि मैले फोन रिसिभ गरेँ। अनि गणेश हजुर हो भने हो।
यी सबै भन्नुभन्दा बुवा ठ्याक्कै फिक्स
अनि भन्नु न,
मेन कुरा
मेन कुरो मात्रै भनिदिनु, ठ्याक्कै के भयो त्यसपछि?
अनि तपाईँको फाइल के सचिवजीले अध्ययन गर्नुभयो, तपाईँको कुनै दोष रहन्छ, तपाईँ आउनु पर्दैन भनेर भन्यो। हुन्छ भने होइन। अनि त्यहाँबाट फेरि यी मान्छेले हाम्रो पुलिस हेडक्वार्टरमा दिएछन् होइन। पुलिस हेडक्वार्टरमा अनि हाम्रो आइ साहबको निजी सचिवालयमा त्यहाँ दिएको रे पुगेछ निवेदन, मलाई बोलायो। म यो गरेँ यो गरेँ हो, तर चाहिँ एउटा मानवताको नाताले राखेँ, मैले प्रमाण जम्मै राखेको थिएँ कि मेरो यहीभित्र राखेको हो भने। अनि त्यसै आफ्नो गाविसको प्रतिनिधि र प्रहरी राखेर फर्काइदिनु, तुरुन्तै फर्काइदिनु भनेर भन्यो। हुन्छ भने। अनि
के निर्णय लिएर चाहिँ फर्काउनु भयो त? के चाहिँ भएर ल जानुहोस् भनेर पठाउनु भयो जनप्रतिनिधि त्यहाँ हेडक्वार्टरबाट चाहिँ?
कसले हेडक्वार्टरबाट त तपाईँको लिखित यसरी आएको रहेछ होइन, तपाईँमाथि अब उहाँहरूको चाहिँ नि कुनै ऊ प्रमाण त छैन रहन्छ होइन। अब अर्का जग्गामा बसेपछि अब तपाईँले अब लिखेर दिएर रहन्छ के रहन्छ।
हजुरले चाहिँ कति वर्षको लागि बस्नु भनेर दिनुभएको उहाँहरूलाई चाहिँ जग्गा छेडीको लागि?
मैले छिनेको लागि 6 महिना भयो।
फेरि उहाँले भन्नुहुन्छ, फेरि उहाँले अर्कै भन्नुहुन्छ, तपाईँलाई कति दिनुभएको, कति वर्षको लागि दिनुभएको दिदी?
यति वर्ष बसेर जाऊ भन्नु भएन उहाँले होइन।
हो।
उहाँले के मैले के भने सुरुमै हामी त उहाँ पर्ला दाइकोमा बस्न गएको होइन, त्यहाँबाट निकाले होइन, त्यो
त्यहाँबाट निकालिदिए।
निकाले होइन,
बाघ चितुवाको खोर छ मम्मी, हामी बस्दैन, बच्चाहरू रोयो कि मेरो बच्चाहरू रोएपछि अब बच्चैहरू बस्दैन भने हामी किन बस्नु भनेर
अझ जे भने नि भयो नि।
नभन्नु न, उहाँको भनिदिनु
अनि अङ्कलले चाहिँ मेरो बुढोलाई बोलाएर अब परिवार हो हाम्रो, छोरीलाई पनि आरभरोसा हुन्छ यहीँ बस भन्नुभएको भएर अनि राति म आउँदाखेरि अनि उहाँ अङ्कललाई र उहाँ छोरी खाना खाना हुनुहुन्थ्यो। अनि मैले 2-4 वर्षपछि वन जङ्गल रहेछ, 2-4 वर्षपछि भर्खर म आएको थिएँ कि बाहिरबाट, अनि 2-4 वर्षपछि हटाउनुहुन्छ भने हामी बस्दैनौँ भन्दाखेरि बस यो छेउमा बस, हामी हटाउँदैनौँ भनेर।
ओहो,
अनि ऊ त्यहाँ थियो हजुर छाप्रो होइन, यहाँ छाप्रो थियो, त्यो भत्काइयो, अहिले छाप्रो छैन है, त्यो उसमा मेरो फोटो पनि हालेको छु फेसबुकमा। अनि त्यहाँ छाप्रो थियो हजुर, हजुर अर्को थियो।
सुरुमा आएर बस्दाखेरि यो छाप्रो थिएन, अर्को छाप्रो थियो।
अनि त्यो 3टा गाई बाख्रा कुखुरा सबै थियो कि।
अब सुन्नुहोस्, अब एकछिन रोक्नु ल, ठिक छ हजुर। अब पहिला सुरुमा अर्को छाप्रो रहेछ बुवा, त्यो भत्काइसकेपछि फेरि हजुरलाई राख्न मन थिएन भने यो छाप्रो चाहिँ बनाउन किन दिनुभयो
अनि हजुर यो
होइन यो
बुवाले?
बनिसकेको
मैले बनाउनु दिएको होइन,
बनिसकेको
बन्दै थियो, यो छानो
होइन,
होइन,
बन्दै थियो।
होइन, उहाँलाई सोधेरै बनायो,
म यहाँ नबन्ने, उहाँ
यो त आफू खुसीले गरे,
उहाँले सोधेरै बनायो होइन, अनि
आफ्नो खुसीले बनाएको होइन।
सोधेरै बनाउनु भएको हो?
सोधेरै बनायो। मैले उहाँ अङ्कलले 3टा रुख पनि दिनुभयो है, 3टा उ त्यहाँ छेउको रुख
मैले दिएको नि होइन, नबना भने
काठपात पनि दिनुभयो, दिनु त
पनि दिनुभयो, 3वटा
यो चाहिँ
उहाँले भन्नुहुन्छ सोधेर होइन भन्नुहुन्छ, हजुर सोधेर हो भन्नुहुन्छ।
रुख पनि दिनुभएको छु हजुर।
होइन,
आफू
होइन उहाँले यो छेउ
आफ्नो
खुसीले मलाई थाहा
बस,
खुसीले बनाएको।
छ, मलाई थाहा छ यो त।
यो छेउ बस, अनि मैले रुख पुगेन अङ्कल के गर्ने पनि दिनुभयो होइन। अनि सबैले 5-5 घना बाँस पनि मलाई सहयोग गर्नुभयो यो टोलमा है, सुरुमा होइन सहयोग गर्नुभएको है। अनि एकजना यहाँनिर मैले यो घर नयाँ घर हो भनेर एउटा हाम्रो उहाँ विराटनगरको अङ्कल हुनुहुन्थ्यो क्या, बुढो अङ्कल, उहाँ शनिदेव अङ्कल हो, उहाँले यहाँ पूजासुजा लाउनु भयो, त्यो छाप्रोमा बस्नुभयो, म काममा गइहालेँ होइन। अब त्यसपछि अनि 2-3 दिन म यहाँ थिइनँ, 2-3 दिनमा उहीँ माइती बसेर यहाँ धाउँथेँ। मलाई राति हुँदो छुट्टी हुँदा गाह्रो भयो क्या वनको बाटो आउनलाई, वनको बाटो गाह्रो हुँदाखेरि म शुक्रबार आउँथेँ, शनिबार बस्थेँ, आइतबार फेरि ड्युटी गइहाल्थेँ, म त्यसरी बसेको। अनि त्यो अङ्कललाई यहाँ किन राखिस् भनेर चाहिँ यहाँनिर अर्कै अर्कै बहाना लिएर चाहिँ उहाँहरूले उहाँ पुरै उहाँ टोलहरू जम्मा पनि हुनुभयो होइन।
मान्छे लिएर हिँड्ने ओर्ने, अब नौलो मान्छे होइन, हामी नचिन्ने।
टोलहरू जम्मा भएपछि अनि अब त्यो बुढो पाएको मान्छे अनि उसले पनि बुटी बनाउने, ऊ पनि चिना हेराउने गर्दाखेरि उहाँलाई ढिलो भयो।
कति मान्छे ल्याउने, कति मान्छे ल्याउने।
अब मेरो त काममा जाने मान्छे म। अनि हजुर
अनि सुन्नु, अब यी लामो तिना कुरा भन्दा नि हामीलाई
हो सर्टकट
हजुर
सर्टकट चाहिन्छ कि दिदी, अब लामो कुरो
अनि
अनि म अनि अब बसिरहेको थियौँ होइन, बसिरहेको छु, कसैलाई टचर दिन पनि गएको छैन।
तपाईँको सुन्न पनि परेन। अब एकछिन रोक्नु,
अब रह्यो, हामीलाई पानी
अनि
रोक्नु, एकछिन
खान पाएको छैन हामीले।
एकछिन रोक,
रोक्नु। अब म हजुरले लगाउनु भएको आरोप बुवा पनि यहीँ हुनुहुन्छ होइन, बुवा पनि बुवाले लगाएको आरोप हजुरले पनि यहीँ हुनुहुन्छ, दुवैजना सँगै भएपछि अब मैले सोधेपछि कसको झुटो भन्ने थाहा भइहाल्छ होइन।
हजुर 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 हजुर
पहिलो आरोप दिदीले बुवालाई लगाउनु भएको आरोप छ है।
हजुर
हजुरले पानी चाहिँ बन्द गर्नुको कारण?
पानी त अब यहाँ पानीको सर्टेज हुन्छ हेर्नुहोस्,
हजुर,
पानी त गाउँले दिने, काकाले दिने होइन नि त,
हजुरले
मैले दिने होइन,
भनिदिनु न।
बोल्ने चुप लाग्नु न दाइ।
होइन काकाले त पठाउनु त दिनु न।
होइन, यहाँ पानीको ऊ त
धारा छ होला नि त यहाँ त,
ऊ त्यहीँ छ, अगाडि नै छ।
धारो चाहिँ यहीँ
धाराबाट पानी भर्न नपाउने हो?
धारो मात्रै छ, पानी आउँदैन।
आउँदैन पानी?
होइन आउँछ हजुर, पानी आउँछ,
बिहान आउँछ,
पानी आउँछ।
पानी आउँछ, पानी आउँछ।
बिहान आउँछ।
बिहान यहाँ बिहान एक टाइम आउँछ।
बिहान एक टाइम आउँछ, सबैले 2-2 भाँडा 3-3 भाँडा एक एक भाँडा।
पैसा तिरेर पानी खान्छु भन्दा पनि बुवाले पानी दिनु भएन अरे, किन त?
किन मैले दिने हो त पानी?
कसले दिनुपर्ने पानी?
मसँग छ पानी।
होइन पानी यहाँ खान नपाउने अनि बत्ती पनि काटिदिनु भयो पैसा तिर्दा तिर्दै, किन हामीलाई जाओस् उठेर जाओस् भनाइ चाहिँ उहाँहरूको।
गरेको कि बुवाले काटिदिएको कि अरूले गरेको?
कसले काटिदियो? बुवाले काटिदिएको कि अरू गाउँलेले
अरूले
बुवाले र बुवाको छोरा छोरीले यो टोल समितिलाई भनेपछि अनि रोकेको हजुर।
काटिदिएको त दिदी?
हजुर त्यसरी हजुर
भनेपछि बुवाले भन्न लगायो अरे, अनि त्यसपछि
अनि तिमीले कहाँबाट ल्यायो बत्ती? कसो घरबाट ल्यायो कि लानबाट ल्यायो कि कहाँबाट ल्यायो ल भन।
हजुर। अनि सुरुमा मैले होइन एक वर्षसम्म मैले उहाँको छाप्रो पनि मैले तिर्थेँ, बुढो गएर तिर्नुहुन्थ्यो, ऊ तिरेछ छैन, कतिचोटि गएर
ऊ यत्रो तिर्थ्यो, नचाहिने कुरा नगर। त्यो
पैसा हामीले पनि तिरेको,
स्कुलबाट पैसा उठाइ उठाइ तिरेछ।
कङ्कलीमा आमाले, ऊ कङ्कली आमालाई ल कसम खा त, कसम
अनि हामी पनि तिर्दो रहेछु, बुवाले पनि तिर्नु हुँदो रहेछ पैसा होइन,
डबल डबल भर्ने कि पैसा।
खाऊ त।
चतुङ्गल गएर ऊ के अरे यो के भन्छ कुलेश्वर गएर तिर्नुभयो।
कुलेश्वर कुलेश्वर
एकचोटि चाहिँ मैले सुभाषलाई बोलाएर अनि 350 मैले तिरेँ होइन, एकचोटि 350 मैले तिरेँ, त्यतिखेर यो बुढो हुनुहुन्न थियो।
कङ्कली आमालाई सम्झेर ल कसम खाऊ। यो नचाहिने कुरा नगर।
ल बुवाले भन्नुभएको छ, त्यो पनि सुनिदिनु त, के भन्नुभएको छ बुवाले?
अनि हजुर
कङ्कली आमालाई सम्झेर चाहिँ कसम खाऊ त, खोइ थाहा छैन, नचाहिने कुरा नगर।
बत्तीको बिल त हामीले पनि तिरेको थियो बुवा एक वर्ष, अनि त्यो अर्को वर्षदेखि चाहिँ तिर्दा तिर्दै नि अनि यहाँ हटाउनलाई काटिदिनु भयो उहाँले।
अनि अब अर्को कुरो, उहाँ श्रीमानलाई चाहिँ यहाँ घरभित्र आएर पनि कुटपिट भयो अरे, कहिले भएको यो घटना?
2 वर्ष भयो हामी अँध्यारैमै छौँ। हजुर घरभित्र चाहिँ मलाई कुट्नु भएको हो उहाँको छोरीले होइन, यहीँ घटस्थापनाको दिन कुट्नु भयो।
हजुरलाई, हजुरको छोरी के अरे बुवाको छोरीले चाहिँ तपाईँलाई यहाँ घरभित्र आएर पिट्नु भयो, किन बुवा?
हजुर हजुर
अब एउटा चेलीलाई, आफ्नै चेली, उहाँ पनि चेली नै हुनुहुन्छ होइन, नातेदार नभए तापनि
त्यतिखेर अङ्कल पनि हुनुहुन्छ, सबैजना हुनुहुन्थ्यो के, म घर लिपिरहेको थिएँ घटस्थापनाको दिनको कुरो हो हजुर।
त्यो उसले रन्नी राडी के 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 चाहिँ नि असद बोलेछ, बोलेपछि
किन पिट्नु भयो उहाँले?
होइन हजुर, म उहाँको छोरी आएको सुद्धा मलाई थाहा छैन
बोलेपछि
होइन, यो घर पोत लाग्थ्यो, तपाईँलाई थाहा छैन, घर पोत लाग्थ्यो, म सेवाल काट्न लाग्थेँ भएको कुरा।
के भयो भने म सुरुदेखि भन्छु होइन, म यहाँ घर पोत्दै थिएँ होइन, 2 दिन अगाडि हामी कलङ्की गएको थियौँ तरकारी लिनलाई है, पछाडि घर पछाडि फुल रोपेको थिएँ, अनि हामी नभएपछि फुल पक्क पक्क उखालेर कोपिला लागिसकेको थुङ्गे फुल थियो कि सयपत्री मुन्टो बटाएर फालिदिनु भएछ। अनि अङ्कल आउनुभयो, अङ्कल फुल भनेको त सबैलाई चाहिन्थ्यो हजुर, नउखालिदिनु भए हुन्थ्यो, हजुरलाई पनि चाहिन्थ्यो हामीलाई पनि चाहिन्थ्यो भने।
अब ल छोडिदियो त्यो कुरा, छोडिदियो।
अनि उहाँले गएर सुनाउनु भएछ छोरीलाई, सुनाएपछि अनि एकैचोटि आएर झ्याप्पै कपालमा समातेर लडाएर कुट्या हजुर,
अब अहिले भाइ हाम्रो मुद्दा, यसको मुद्दा काहीँ सुनाइ भएन होइन। पुलिस हेडक्वार्टरदेखि लिएर सारा पत्र यहाँ हाम्रो चाहिँ नगरपालिका आइपुग्यो।
ए वडा मलाई नभन्नु त।
आइपुगेपछि अनि हेर्नु आइपुग्यो, जम्मै आखिरमा चाहिँ माथिबाट चाहिँ कारबाही त हुने होइन, त्यो
अनि कुट्या त्यो रिसले।
अब त्यो हजुर।
सम्बन्धित पाउनु न। अनि हाम्रै चाहिँ नि उसमा चाहिँ एरियामा आएर अनि चन्द्रगिरी नगरपालिकाले डाक्यो, यहाँको चाहिँ प्रतिनिधिहरू सबै गए होइन। गएपछि ऊ पनि गयो, यसको सैनिक गए। गएपछि ल अब त्यो छाप्रोमा चाहिँ नि ठिक छ, अहिलेलाई चाहिँ नि यो छाप्रो नभत्किन्जेलसम्म चाहिँ बसोबास गर्नु दिनुहोस्। छाप्रो अब एक वर्ष दुई वर्ष यो चिरबोट बाँस चिरबोट त हो होइन, एक दुई वर्ष खुब टिके चाहिँ नि एक वर्ष दुई वर्ष भत्किहाल्छ, त्यहाँबाट आफै निस्केर जान्छ होइन भनेर चाहिँ नि भनेपछि अनि अब यसलाई बाटो नदिने भनेर सब छेकबार गरिदिनु यो भनेर भन्यो होइन।
हो, अब यही घर। हजुर।
उहाँ गएर बुझ्यो भने
त्यसरी राख्नुभन्दा त हजुरले बरु प्रशासन ल्याएर त ठिक छ, उहाँसँग लिखितम त छैन नि त, हजुरले लिखित गरेर ल बस भनेर त्यो छैन।
छैन छैन, केही पनि छैन छैन।
त्यस्तो थियो भने हजुरले प्रहरी ल्याएर यहीँ ल्याएर उहाँलाई हटाउन सक्नुहुन्थ्यो कि तपाईँले आउने जाने बाटो बन्द गरिदिने, पानी बन्द गरिदिने, बत्ती बन्द गरिदिने, घरभित्र आएर
त्यो गर्छ गर्छ गर्छ।
प्रशासनै ल्याएर
यसलाई यता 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 हेर्नुहोस्, प्रशासनलाई लिएर आएर उ गर्दाखेरि नि अनि हामी सबैले चाहिँ अब यहाँ हेडमास्टर हुनुहुन्छ स्कुलमा होइन, कसले
पिटिदिने, यो चाहिँ अलिकति भएन नि त बुवा। उहाँले त आगो लगाइदिन्छु भन्नुभएको थियो त घरमा, हेडमास्टरले त
भन्नु
त्यो त मैले सुनेको छैन।
अघि हामीसँग पनि भन्नुभएको छ, उहाँले बोल्नु
उहाँले पनि भन्नुभयो
भन्नुभएको छ।
पनि भएको छ।
त्यो हामी सोध्न गएको थियौँ, भाग्नुभयो उहाँ।
उहाँ अब तपाईँको जग्गामा बस्नु भएको छ, हाम्रो प्रिन्सिपल सरलाई चाहिँ के पिर परेर उहाँको घरमा चाहिँ आगो लगाइदिन्छु
खै त्यो त
आगो लाउने
भन्नुभएछ त?
स्कुलको जग्गा नि छ नि त, स्कुलको जग्गा नि छ नि त।
स्कुल पनि छ, स्कुलको कहाँ कहाँ पर्छ
स्कुलको जग्गा हो भन्दैमा चाहिँ राम्रोसँग कानुनी रूपमा जाने कि घरमै आगो लगाइदिन्छु भन्ने बुवा?
खै त्यो त मैले सुने पनि छैन, तपाईँको मुखबाट अहिले भर्खर
होइन, उहाँले नै
हामीसँग छ,
सुन्दैछु होइन।
हामीसँग छ, उहाँले
हामीसँग छ, अडियो छ।
हो
हामीले
भन्नुभयो, हो उहाँले
त्यो
सुनाउन पनि चाहन्छौँ,
भन्नुभयो, हो
थाहा छैन मलाई।
सक्छौँ, त्यो पनि छ।
मैले भने हो भन्नुभयो।
र अर्को कुरो बुवा, अब यति भइसकेपछि बाटो भएन, यदि 2-3 वर्षमा भत्क्यो भने चाहिँ उहाँहरू जाने भनेर त्यो भनेर आयो होइन, त्यही छिटो भत्केला भनेर हजुरले बाटो खन्दा त्यहाँभित्रको ढल चाहिँ यहाँ फालिदिनु भएको हो।
हजुर।
उयो पानी भेल त्यो बर्खाको भेल सबै यति यति पानी थियो यहाँ हाम्रो घरभित्र।
भेल चाहिँ बर्खाको भेल चाहिँ
हेर्नुहोस् त्यहाँ मैले फालेँ कि स्कुलले फालेको थियो, त्यो मेरै जग्गा हो।
नै स्कुलले फालेको कि कसले?
स्कुलले चाहिँ खाल्डो खनेर पानी जमेको छ होइन, भाँडा माझेको त्यो चाहिँ आएको छैन होइन, नभएको कुरो गर्नु हुँदैन।
बा
स्कुलले त त्यो जम्मा गरेछ, यो साइड त्यो साइड खाल्टै छ यहाँ।
अझ मैले खाल्टो डोजरले मेरो
तर उहाँले डोजर ल्याउँदाखेरि चाहिँ त्यो आएको भेल जति सबै माटो उरुङ उरुङ थियो, हामीले साबेलले अझ माटो फाल्यौँ बाटोको, त्यो भित्र यति यति पानी थियो, त्यही पानीमा हामी कतिखेर उज्यालो हुन्छ भनेर हामी नगरपालिका गएको हजुर।
एउटा दया मायाको भावनाले होइन, ल बस ल जे होस् अब त्यो जम्मै जे जे गर्यो गर्यो भनेर मैले त्यो बिर्सेँ पनि, बिर्सिन्छु भनेर अझ मैले चाहिँ नि त्यो डोजरले खाल्टो दुईवटा खनिदिएँ, ऊ त्यहाँ एउटा त्यहाँ एउटा।
अब छोडिदिनु भयो। अब म सरसर्ती जान्छु, धेरै यो लामो चौडा कुरो नगरौँ होइन।
हेर्नुहोस्
हजुरले आरोप पनि विभिन्न लगाउनु भयो अरे यहाँ उहाँलाई चाहिँ आरोप हजुरले अथवा हजुरको घर परिवारबाट छोराछोरीले।
कसले मैले के आरोप ल भन्नुहोस्, के आरोप लगाएँ? छोराछोरीले लाउँछ अहिलेको नयाँ जल्ला।
अनि हजुर एउटा जिम्मेवारी पदमा बाहर गरेर आइसक्नुभएको व्यक्ति, यति उच्च सम्मानको व्यक्ति हुनुहुन्छ, हामीले तपाईँलाई बोल्दा पनि हामीलाई खुसी लागिरहेको छ।
छोराछोरी सँगसँगै
ल
तपाईँ त्यस्तो व्यक्तिले आफ्नो छोराछोरीले त्यस्तो गर्दाखेरि नगर भन्नुभयो कि अझै सम्झाउन त कता कता हजुरले आएर भुत्लाइ भनेर भन्नुहुन्छ?
मैले त नगर भयो, मैले त यी कङ्काली माताले भस्म खरानी हेर्नुहोस् होइन, मानव हो ऊ हो, अब उसको इज्जतमा चाहिँ धक्का नपुऱ्याइदियो, बस्छ ऊ गर्छ, अनि त्यहाँ थिचोमिचो नगर भनेर भने।
हजुर। एकचोटि होइन, बारम्बार त हुनु त अलिकति नराम्रो नि, एकचोटि त ल अक्कल झुक्कल भयो।
अब म यहाँ बस्दिनँ, म उता घरमा बस्छु, म उता बसेको बेला के कस्तो हुन्छ त्यो मैले देख्दा पनि देख्दिनँ, सुन्दा पनि सुन्दिनँ, त्यो मलाई थाहा छैन।
अघि भन्नुभयो त भुत्लाकै हो, मैले देखेकै हो भन्नुभयो फेरि।
हो त्यो म एक दिन यहाँ हुँदाखेरि चाहिँ मेरो छोरी आएर चाहिँ भुत लगाइदिएको थियो होइन।
मेरो बुढो रुखमा हुनुहुन्थ्यो, स्याउला काट्दै हुनुहुन्थ्यो।
त्यसो भए यहाँ जे जस्तो गरे पनि भुत्लाउन नि पाइँदो रहेछ यहाँ।
खोइ अब त्यो
यहाँ त नभन है, गाउँको त हाम्रो उसको बन्द नभन है, जे गर्छ तपाईँले भने मिडियामा हाल्दाखेरि है, यहाँ नभन्नु
अनि यहीँ त हो नि सर, यहीँ यस्तो भएको छ त, यहीँ त छ त।
प्रहरी केही पऱ्यो भने नि पुलिसको नि सहारा लिन
है, त्यो गाउँको चाहिँ बन्द नभन्नु कि यहाँ भन्छ गाउँको
त्यो त गाउँ
नपाइने रे।
गाउँको नाम भनेको छ र?
यसले यता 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 हेर्नुहोस्,
त्यही त। अब पानीको विषयमा भने सुन्नु न, सुन भाइ सुन्नु न, पानीको विषयमा हो भने उहाँलाई चाहिँ अब कस्तो भने काकाले दिने होइन है, हाम्रो चाहिँ समिति छ है, पानीको समिति छ।
अब गाउँमै यस्तो हुन्छ भनेपछि त गाउँमै त भन्नुपर्छ सर। समितिले नदिनुको कारण पैसा तिर्छु भन्दाखेरि
सुन्नु यस्तो छैन छैन, महिनामा 100-100 रुपियाँ उठ्ने गर्छ, उहाँले पैसा नदिए भएर समितिले पानी नउठाउने है।
होइन, यो पैसा दिइरहेको
होइन, पानी नपाएपछि हामीले
पैसा दिइरहनु भएको छ अरे, तपाईँ झुटो नबोल्नुहोस् न।
त्यो अब त्यस्तो मैले झुट बोलेँ, म यहीँकै मान्छे, म झुट नबोल्छु,
नदियो।
हो
कति मितिसम्म हामीले
सोध्नु त्यहाँ सबै जग्गा गर्छु नि, म पनि
पैसा
तिरेको नि छ
समितिमा छु।
नतिरेपछि काट्यो
होइन हजुर, हामीले पानी खान नपाएपछि पैसा
पैसा है, पैसा है, एउटा सुन्नु त्यो कुरो है, एउटा कुरो सुन्नु।
तपाईँहरू
अब उहाँ
तिर्न छोडिदियो।
उत्काल हुन्छ
कस्तो खाले, उहाँलाई मैले पनि पहिला जमाना, म पनि पहिला साँखुमा बस्थेँ,
यो पानी वनबाट ल्याएको हजुर।
हो, पुरानो पुरानो स्टाफ हो,
साँखुमा बस्थेँ, उहाँ पनि यहाँ आएर पैसा कुरो मलाई पनि थाहा थियो। अनि उहाँ आएपछि उहाँको सबै आनी बानी थाहा नहुँदा मैले पनि उहाँलाई सहयोग गरे हो,
सहयोग भयो, धेरै गरे,
सहयोग गर्ने हो।
सहयोग गरे हो। किन कहिले के खान पाइनँ, कहिले के खान पाइनँ, कहिले के खान पाइनँ, कहिले के खान भने मैले ल खाऊ भनेर पैसा पनि दिए भगवान्,
यहाँ कति मान्छेले सहयोग गरे नगरे होइन उसलाई।
त्यो त होइन त भन्नै हुँदैन
पैसा पनि दिएन। पछि म यहाँ
बस्नु न बुवा, बस्नु।
झुटो बोल्दै बोल्दैन।
आएपछि उहाँको सबै बानी व्यवहार बुझ्दै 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 बुझ्दाखेरि उहाँ एकदम भनौँ अब भनौँ भने कोहीसँग समाजमा मिल्न नसक्ने व्यक्ति रहेछ कि बुझ्छ।
नसक्ने, मिल्न नसक्ने भनिसकेपछि उहाँहरूलाई
त्यहाँपछि त्यही हो, त्यहाँपछि उसले पनि
कारण कस्तो हो?
यो विभिन्न आरोप चाहिँ किन लगाउनु? बोक्सीको आरोप पनि लगाइयो रे, केटी बेच्ने दलाल पनि लगाइयो रे,
त्यो आज भोलिको जमाना त्यो बक्सी सक्छ भने, आज भोलिको जमाना त्यो बक्सी सक्छ भने त्यो त अब त्यो पत्ता नपर्ने कुरो को छ बक्सी हेर्लाई सबैजना राम्रो को बक्सी नि।
केटी बेच्ने भने हिजो बिहान पनि हामी ढोकै खोलेको छैन अङ्कल,
कुकुरहरूले
केटी
अनि
सुतिरहेको छु बिहान कुकुर
कुकुर कुटिरहेको छ।
बेच्ने दलाल पनि भन्यो रे।
यहाँनिर आउँदा बोक्सीले खाइदिन्छ, यो बोक्सी हो भन्छ,
त्यस्तो अब हामीले त सुनेको छैन, हामीले नसुनेको कुरो बोल्नुहुन्न होइन।
एकछिन पर्खनु न, एकछिन
बोक्सीको आरोप लगाएको छ
उहाँले यस्तो के
पर्खनु न।
तपाईँकै छोरीले।
जस्तै तपाईँ र तपाईँ म चाहिँ तपाईँको दुश्मन छु भने म तपाईँलाई जे पनि भन्छु त्यो अब होइन। उहाँले अब अरू दुश्मनलाई जे पनि भने हुनसक्छ, उहाँलाई बौसी सौसी यताउति भन्ने आरोप सर लागेको त मैले अहिलेसम्म सुनेको छैन।
भन्छ भन्छ, जसले नि भन्छ। तिमीले अब यो मिडियाले
हजुर पनि पहिला सेनामै हुनुहुन्थ्यो।
म पहिला पुलिसमा थिएँ।
अब मिडियालेमा लिएर आयो भएर यो गाउँकै बेइज्जत हुन्छ, यहाँ टोलकै बेइज्जत हुन्छ है। अब यहाँ समाजले यो थाहा पायो भने भोलि के गर्छ तिमीहरूलाई फेरि यो म तपाईँहरूकै अगाडि भनिदिन्छु।
त्यो
के चाहिँ गर्नुहुन्छ?
मैले अघि भने नि,
समाजले के गर्छ?
समाजले के गर्नु भन्छ?
समाजले अब त निकालिदिन्छ, जा आज नि जा उदय जा, ऊ कोहीसँग बोल्न
किन कारण चाहिँ निकाल्नुको कारण
मैले भने नि अघि नै,
दिँदैन यहाँ समाजले, त्यो समाज छ ल।
केही गल्ती गर्नु नगरे पनि अनि अब कुटपिट गऱ्यो भने मलाई सहारा पाइनँ भने मैले प्रहरी बोलाउनु पनि नहुने रे, होइन?
किन चाहिँ नहुने?
नहुने, यो टोलको बेइज्जत हुन्छ भन्ने त्यही हो।
हो त, त्यो
अहिले भन्नुभयो नि उसलाई,
त्यो त बेइज्जत नहुने काम गर्नु पर्यो नि तपाईँहरूले।
बेइज्जत नहुने, अब पुलिस
बेइज्जत नहुने काम गर्नु पर्यो।
काम गर्नु पर्यो
टोलको
बोलाउने नै काम
बस।
बेइज्जत हुन्छ अरे।
सुन्नु न, उहाँलाई चाहिँ आएर कुटपिट गर्न पाइने अनि पुलिस बोलाउन नपाइने बुवा, तपाईँ
नगरेपछि त पुलिस किन बोलाउनु?
किन
यति यस्तो पदबाट रिटायर भएको मान्छेले त्यसो भन्न सुहाउँछ भन्नु त?
होइन, मैले त्यो भनेको छैन। पुलिस बोलाऊ, जे बोलाऊ बोलाऊ, तर
अहिले भर्खर भन्नुभयो त नि फेरि हजुरले।
अनि भोलि यहाँ गाउँलेहरूले केही गर्यो भने हामी भोलि पनि आउँछौँ।
होइन हुन्छ, आउनुहोस्
अनि पिट्न कुट्न पाइँदैन, कसैलाई फर्काउन नि पाउँदैन
कसले कुटेको छ, कसले कुट्छ?
तपाईँको छोरीहरूले कुट्यो अघि भर्खर भन्दै हुनुहुन्छ, फेरि तपाईँले अहिले
तपाईँले।
छोरीले त्यो एक दिन चाहिँ नि उसलाई नै रन्डी सन्डी भनेछ होइन, अब कुट्यो त, अब
कुटेन। अनि एक दिन जहिले कुट्यो नि कुट्न त कुट्यो नि त,
अनि
के रिसको ढोका
के जे नि गर्न पाइन्छ अनि रिसको झोकमा
कुट्न पाइँदैन।
पाउँदैन।
भन्दैमा।
अब जब शत्रु ऊ हुन्छ भनेदेखि एक आपसमा चाहिँ नि भनिहाल्छ नि, ऊ तपाईँले मलाई भन्छ, मैले तपाईँलाई भन्छ, फेरि
कुटेर मात्रै भएन नि त बुवा, तपाईँले चाहनुहुन्छ भने त तपाईँको जग्गा हो, तपाईँले बस्न दिएको उहाँसँग लिखितम छैन, ल्याउनुहोस् प्रशासन, ल्याउनुहोस्, भत्काउनुहोस्, पठाइदिनुहोस् न। यो दिनदिनै आएर टर्चर, पानी नदिनेदेखि लिएर बत्ती नदिनेदेखि लिएर बाटो शुद्ध ब्लक गरिदिनेदेखि लिएर हरेक कुरो के
भने त हो नि। आखिर एउटा तपाईँहरूले हालिदिनु न त ल, तपाईँहरूले सक्नुहुन्छ बत्ती हालिदिनु ल, तपाईँ त्यस दयामाया छ भने हालिदिनु ल
बत्ती
हाम्रो काम
ल।
हालिदिनुहोस्।
बत्ती हाल्ने काम होइन।
बत्ती हाल्ने काम हाम्रो होइन बुवा, पैसा तिर्छु भन्दाखेरि दिनु परेन
अनि अब यहाँ समाजले दिँदैन त
अब काकाले दिने काम
हजुरले।
अब के गर्ने त?
नदिनुको कारण चाहिँ बुझ्न सकिएन कि कसलाई सोध्न सक्छौँ हामीले, कारण चाहिँ के हो नदिनुको
होइन नि बत्ती त।
कारण के हो नदिनु?
कारण?
नदिनु कारण मैले दिने बत्ती
अब काकाले बत्ती दिनुपर्छ भने छैन नि भेटिन्छ त।
होइन समाजले
नै नै नै, समाजले दिँदैन भन्नुभयो नि त बत्ती, समाजले बत्ती नदिनुको कारण चाहिँ
अर्का जग्गा कसरी दिन्छ? एउटा घर बनाउँदाखेरि मिटर हाल्दाखेरि त ऊ सधैँको चाहिँ नि ऊ चाहिन्छ भनेदेखि
सवा मिटर त कसैले अब मानवताको नाताले दिन सक्नु भएन, 1.25 मिटर राखेपछि
दिन दिएन त, अब के गर्ने
फेरि पहिला त बत्ती दिइरहनु भएको थियो त,
बिचमा काट्नु,
अब पैसा दिन सकेन अनि कहाँबाट दिनु?
तिर्यो हामीले, यो हटाउनलाई काटिदिनु भयो,
तिरेको भन्नुहुन्छ।
ऊ त्यो यहाँ डोडा हेर्नुहोस्, सबैले भन्छ तपाईँहरूलाई,
हामीलाई हटाउनलाई काट्नु भयो।
सुन्नु न एकछिन,
ल भन्नुहोस्।
भन्नु
तपाईँको फेरि पैसा दियो भने बत्ती जोडिन्छ त?
जोडिँदैन, दिँदैन
दिने व्यक्ति किन दिने? दिनैपर्छ भने छ र, दिनैपर्छ भने छैन भाइ, बत्ती दिनैपर्छ भने छैन। अब व्यक्ति सुन्नु
सुन्नु न, तपाईँहरूले पहिला यो घर बनाउँदा बनाउँदै त्यो पनि गर्न सक्नुहुन्थ्यो नि त, नबना भन्न सक्नुहुन्थ्यो नि त बनाउँदा बनाउँदै।
नभने हामीले थाहै छैन यो घर बनाएको।
होइन के थाहा नहुने,
अनि बत्ती त दिनुभयो त फेरि।
बत्ती जबरजस्ती ल्याएको नि,
बिचमा
अनि
फकाइ फलाइ गरेर त्यो मेरो छोरीसँग
जबरजस्ती बत्ती पनि जबरजस्ती
बत्ती पनि जबरजस्ती हुन्छ।
फकाइ फलाइ गरेर चाहिँ लिएर आएको होइन, मैले ल्याएको होइन, मैले दिएको छैन।
फकाइ फकाइ तपाईँ बच्चा हो, फकाइ फकाइ ल्याउन सर?
यस्तो के अब काका खास झम्सिखेलमा बस्नुहुन्छ, काकालाई यहाँको विषयमा केही थाहा नै हुँदैन कि।
अनि
अब त्यही त होइन, सुन्नु न
ऊ फकाइ फकाइ ल्याएको भन्दै हुनुहुन्छ, हजुर थाहै हुँदैन
उहाँले नै बोले हो।
काका, यस्तो के भयो नि, अब 72 सालको भूकम्प जाँदाखेरि सबैजना पीडित
भन्नुहुन्छ।
दया माया दया मायाको भावना मलाई चाहिँ नि चाहिन्छ नचाहिन्थ्यो, अहिले
होइन, सबैजना दुःख पाए, काकाले कसलाई के के। अब सुन्नु न, अब काकालाई सुन्नु, उहाँले काकालाई यतिसम्म दुःख दिएको सुन्नु, यो काकाले कुनै पनि ठाउँ नगएको भने कामै थिएन।
यति दुःख दियो कि
माइती नेपाल, सिडिओ कार्यालय, पुलिस हेडक्वार्टर, के अरे कालीमाटी थाना, सतुङ्गल थाना, चेकपोस्ट थाना
कहाँ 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 कालीमाटी थाना
तपाईँहरूले नि त कानुनी उपचार गर्न सक्नुहुन्थ्यो नि होइन?
गएको हो।
आएर पिट्ने होइन नि त,
अब सुन्नु, अब उहाँ सुन्नु, कानुनी उपचारमा के भन्छ, तपाईँको अब तपाईँको जग्गा उहाँको जग्गामा कुनै पनि तपाईँको जग्गा हो, तपाईँले हटाउन सक्नुहुन्छ, जे गरेर हटाएर हटाउनु कानुनी के भन्छ, तपाईँको इच्छा तपाईँले गर्नुहुन्छ।
के भन्नु
कुटपिटै गरेर हटाउनु हुन्छ, त्यही त भयो त, जे गरेर हटाउनुहुन्छ भने त जे पनि गर्न पाइयो।
अनि होइन छैन त्यस्तो भनेर कानुनमा कुरो तपाईँले होइन, तपाईँले जे गरे भने सल्लाहले मिले जे गरेर भनेपछि कुटपिटै गर्ने पर्ने हुँदैन नि। त्यो जे गर्ने भनेपछि त्यसलाई कुट्ने भन्ने शब्द त जाने कुरै भएन नि। अब मिलेर हुन्छ, फकाएर हुन्छ, उसलाई केही क्षतिपूर्ति दिएर हुन्छ, जसरी हुन्छ उसलाई फकाएर गर्नुहोस् भन्ने कुरा हुन्छ।
ल मेरो काम छ ल
तपाईँले नै अलिक उल्टो गर्नु हो।
अनि यहाँ त कुटपिट भएर चाहिँ के कुट्न पाइन्छ यसरी?
जे पाइँदैन, कसैले पनि कसैलाई कुट्न पाइँदैन, कसैले पनि कसैलाई कुट्न पाएन। अब न्याय र अन्याय भन्ने कानुन छ, कानुनले
अनि उहाँ बुवाले कुट्या हो भनिरहनु भएको छ त, तपाईँले पनि सुनिरहनु भएको छ त, छोरीले कुट्नु भयो अरे,
छोरीले कुट्नु भयो अरे आएर, छोराले
होइन।
ऊ हुनाले भनेर।
छोरीले।
अब काका यहाँ बस्नु न होइन, अब छोरीको र उनीहरूको अब भनौँ अब गाउँघरमा के भने गाउँघरमा आइ आइमा भना भएपछि उसले उसलाई भुत्ने काम त हुन्छ नि।
त्यो हुन्छ भनेर त भएन नि त दाइ, यो कुराहरू त हुन्छ नि त, तर हरेक कुरा त बाहिर आउँदैन नि त।
गाउँघरमा त्यही हो नि। अनि होइन त्यो त जति कुनै पनि कुराहरूमा डिस्कस गर्दाखेरि हुन्छ। तपाईँ हाम्रो नि, तपाईँ हाम्रो कुनै पनि चिया पसलतिर यताउति भेट भएको छ, तपाईँले मलाई नचिन्दा होइन, तपाईँले मलाई नचिन्दा, मैले तपाईँलाई नचिन्दा भनाउनु तँलाई हान्नु भनिहाल्छ।
बाहिर जाउँ, बाहिर बाहिर सबै दुई चारजना जाने मान्छे हुन्छ। ल ल आउनुहोस्, ल आउनुहोस्।
त्यो डिस्कस पर्दा पर्दा हात छोड्ने उ भइहाल्छ नि त्यो मोटामोटी। अब उसले पनि भने नमाने होला, उसले पनि भने मानिने होला, त्यो बेला उसले के गर्यो, उसले के गर्यो, उसले गर्यो भने त्यही त। अब काकाको भनाइ के छ भने यो मेरो सुन्नु मैले अनि बाहिर भनेर अब यहाँ त पिपलाको चौतारामा गाउँ।
हुन्छ ल, जाऊँ न त बाहिर, अरू को को हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गरौँ।